हाम्रो आजको बसाइमा हुनुहुन्छ इतिहासविद प्राध्यापक डाक्टर राजाराम सुवेदी हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय इतिहास केन्द्रीय विभागका अध्यक्ष पनि हुनुहुन्छ। नेपाल ल कलेजको प्रोफेसर पनि हुनुहुन्छ। उहाँ अतिथि प्राध्यापकको रूपमा हुनुहुन्छ।
अतिथि प्राध्यापक, भिजिटिङ प्रोफेसर।
हजुर, विगत 24-25 वर्षदेखि 24-25वटा इतिहासका पुस्तकहरू उहाँहरूले चाहिँ प्रकाशन गरिसक्नु भएको छ। सुदूरपश्चिम, मध्यपश्चिम लगायतका सबै जिल्लाहरूमा उहाँहरूको भ्रमण छ। कक्षा 6 देखि 10 को सामाजिक अध्ययन लेखन तथा शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सामाजिक अध्ययन विषयको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले धेरै इतिहासका बारेमा धेरै ठुला कामहरू गर्नुभएको छ। मैले उहाँको संक्षिप्त परिचय अहिले बताएँ। त्यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर मधुसूदन गिरी। उहाँ भाषाविद हुनुहुन्छ। भाषा, साहित्य र संस्कृतिको अनुसन्धान गर्दै विगत 35-40 वर्षदेखि काम गर्दै हुनुहुन्छ। त्रिचन्द्र कलेजको सहप्राध्यापक पनि हुनुहुन्छ। त्यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ नारायण नगरपालिकाका नगर प्रमुख रत्नबहादुर खड्का, जसले नगरपालिकालाई विगत धेरै वर्षदेखि नजिकबाट चिन्नु भएको छ। अर्थात् दैलेखका कला, संस्कृति, इतिहास प्रवर्धनका विषयमा उहाँ नजिकबाट काम गर्दै हुनुहुन्छ। तिनैजना अतिथि आजको परिस्थिति विशेषमा हामी कुराकानी गर्नेछौँ। म यहाँहरू तिनैजनालाई एकमुष्ट स्वागत गरेँ।
नमस्कार छ, धन्यवाद छ।
म अब विषय केन्द्रित भएर कुरा सुरु गर्छु। डाक्टर राजाराम सुवेदीज्यूबाट सुरु गर्छु। दैलेख त यहाँका 14-15 पटक भइसक्यो यहाँ आएको।
हजुर, भयो।
अहिले पनि विगत 3 दिनदेखि 4 दिनदेखि यहाँ त यतै हुनुहुन्छ। एउटा ठुलो टोली दैलेखका भाषा साहित्यका विषयमा इतिहासविदहरूको एउटा ठुलो टोली पनि दैलेखमा आएको थियो। छोटोमा के सन्दर्भमा यहाँहरू आउनु भएको थियो भनिदिनुहोस् न।
नेपाल प्रज्ञा प्रतिष्ठानले दुल्लु महोत्सव सांस्कृतिक महोत्सवमा सहकार्य गर्ने हिसाबले यहाँ विभिन्न साहित्यिक सांस्कृतिक संस्थाहरूसँग सहकार्य गरेर दुल्लुको सांस्कृतिक महोत्सवलाई सफल पार्ने उद्देश्यले यहाँका ऐतिहासिक सांस्कृतिक धरोहरहरूको, विशेष गरिकन ऐतिहासिक सांस्कृतिक सम्पदा, यो टेन्जिबल इन्टेन्जिबल हेरिटेज भन्छ, त्यस्ता विषयको बारेमा प्राज्ञहरूलाई जानकारी पनि दिउँ र उहाँहरूलाई प्रत्यक्ष अवलोकन पनि गराउँ र भविष्यमा यस बारेमा के गर्न सकिन्छ भनेर कार्ययोजना तयार पनि गरौँ भनेर विभिन्न जस्तो क्यामेराम्यानहरूसहित प्रशासनका प्रमुखहरूसहित कुलपति, उपकुलपतिज्यू, सदस्य सचिवसहित एउटा टोली हामीहरू काठमाडौँबाट आएका थियौँ। यो टोलीमा डाक्टर मधुसूदन गिरी र म राजाराम सुवेदीलाई पनि सम्मिलित गराइएको थियो र हामी खुसी साथ आफ्नो जन्मस्थान, आफ्नो क्रीडास्थल, अध्ययन क्षेत्रका नाताले ममतावश स्नेहपूर्वक अस्मिता राखेर हामी यता आएका हौँ। त्यो टोली हिजो बिहान काठमाडौँतिर फिर्ती भयो र हाम्रो सञ्चारकर्मी पत्रकार नेपाल टेलिभिजनका संवाददाता विष्णु शर्माजीको पहलमा डाक्टर मधुसूदन गिरीज्यू र मलाई यहाँको ऐतिहासिक सांस्कृतिक लोक साहित्य, लोक सङ्गीत, लोकगीत, लोकनृत्य र यहाँको चाहिँ ऐतिहासिक सांस्कृतिक गरिमा, पुरातत्व, पुरातात्विक क्षेत्रहरूको विषयमा कृति तयार गर्न पर्ने सन्दर्भमा गत सालदेखि उहाँले ठुलो प्रयत्न गरी आउनुभएकोमा हामी दुईजनालाई यहाँ बस्न पर्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो। यो प्रस्ताव हामीले उहाँ आएका टिम नेता कुलपतिज्यूलाई पनि जानकारी गरायौँ। उहाँले पनि ठिक छ, राम्रो कुरा हो भनेर स्वीकृति जनाउनु भयो र विष्णु शर्माजीसँगै हामी साथैमा छौँ र विभिन्न ठाउँको भ्रमण समयलाई ध्यान राखेर गरिरहेका छौँ। अहिलेको भ्रमणको सन्दर्भ यही नै हो।
जस्तो डाक्टर साहब, अब दुर्लङ्गे नगरी भनेर दैलेख भनिन्छ। दैलेखको खास किन दैलेख खोज्न पर्ने हो, किन इतिहास लेख्न पर्ने हो भन्ने कुरा यहाँलाई के छ?
साह्रै मिठो, साह्रै घतलाग्दो, साह्रै राम्रो प्रश्न हो। प्रश्नकर्ताले राम्रो प्रश्न गर्नुभयो सजिलोसित, तर जवाफ अलि गाह्रो छ। किनकि यो दुर्लङ्घ्य नगरी दैलेखको विषयमा छोटो समयमा प्रकाश पार्न अलि गाह्रो, किनभने यति गहिरो छ, यति गरिमामय छ यहाँको। एउटा मैले नढाँटिकन भनौँ, 1,25,000 पहाडलाई बस पारेर सिजालाई केन्द्र मानेर स्थापना भएको कर्णाली प्रदेशको खसमल्ल साम्राज्य जो थियो, त्यो साम्राज्यको मुटु भनेकै राजधानी त जुम्लाको सिजा कनका सुन्दरीको कुरा भनिन्छ, पाण्डव गुफाको कुरा भनिन्छ, तर क्रीडास्थल र अधिकांश अभिलेखहरू भने 90% अभिलेखहरू शिलास्तम्भ लेख हुन् अथवा शिलालेखहरू हुन् अथवा ताम्रपत्र हुन् अथवा ताडपत्र हुन्, भोजपत्र हुन्, ती सबैको उपलब्धता विशेष गरी विभिन्न विधामा, साहित्यका विधामा, ज्योतिषका विधामा, इतिहासका विधामा, संस्कृतिका विधामा, मठ मन्दिरका विधामा, देवलका विधामा, मुगराउका, नाउलाका विभिन्न ठाउँका पटकानीहरूको निर्माणमा जति यहाँ ती मल्ल साम्राज्यकालमा निर्माण भए अन्य क्षेत्रमा भएका छैनन्। र यो दुल्लु दैलेख भनेको त साह्रै ठुलो महत्त्वपूर्ण र नेपालको इतिहासको केन्द्र पनि हो। मैले गत वर्ष यहाँ यसै गरी अन्तर्वार्ता साक्षात्कार गर्दा एउटा कुरा निवेदन गरेको थिएँ। वर्तमान नेपालको नाउँ नै दैलेखका आधारबाट बनेको हो। दुल्लुमा नेपा भन्ने गाउँ पनि छ, नेपा काल्ला भन्ने गाउँ छ, नेपाल भन्ने त्यहाँ बसोबास गर्ने मानिसहरू पनि छन् र त्यसैका नामबाट यो राष्ट्रको नाम नेपाल बनेको हो। हुन त काठमाडौँलाई नेपाल भनिएको छ, त्यो पछि भनिएको हो। त्यसो
भनेपछि डाक्टर साहब, भनेपछि त दैलेख त अब यो अहिले चलन चल्तीका कुरा यहाँले चलन चल्तीका हिसाबले जुन भनिन्छ दैलेख, दैलेख त तेर्सो होइन कि पहिलो धाम भनेर भन्नुपर्ने हो दैलेखलाई।
हजुर हजुर हो हो। अहिले नेपालका तीर्थस्थलहरूमा काठमाडौँ उपत्यकामा सयौँ तीर्थस्थलहरू, धार्मिक क्षेत्रहरू छन्। पशुपतिनाथ, बुढा नीलकण्ठ, दक्षिणकाली भनिन्छ नि, त्यस्तै समृद्धि बोकेको यो दुल्लु दैलेख क्षेत्र प्राचीन कालबाटै वैश्वानर ज्वालाको नाताले, वैश्वानर क्षेत्रको नाताले, पञ्चवैश्वानर ज्वालाका नाताले अत्यन्तै प्रख्यात छ। यस्ता पाँचवटा ज्वाला बलेका यो वैश्वानर ज्वाला क्षेत्रमा, जालन्धर क्षेत्रमा, मुक्तिनाथ क्षेत्रमा, ताप्लेजुङ क्षेत्रमा छैनन्। त्यस हुनाले पहिलो सङ्ख्याको, पहिलो नम्बरको तीर्थस्थल नै यही हो। यहाँ प्राकृतिक रूपले यसरी ज्वाला प्रकट भएको, मान्छेले बालेर सिर्जना गरेर बनाएका कुरा होइन नि, प्रकृति प्रदत्त। किनभने सम्पदामा एउटा प्राकृतिक सम्पदा हुन्छ, अर्को सांस्कृतिक सम्पदा हुन्छ। प्राकृतिक सम्पदाले पनि भरिपूर्ण र सांस्कृतिक सम्पदाले पनि भरिपूर्ण यस्तो क्षेत्र त नेपालमा अन्त छैन। त्यसो हुनाले यो पहिलो नम्बरको, एक नम्बरको क्षेत्र हो।
डाक्टर साहब, यो दैलेखलाई जति बयान गरे पनि अब यो त 10 दिनसम्म पनि बयान गरेर पुग्दैन। अहिलेले हामी त एकदम समयको पनि अभावमा छौँ।
हो, एक नम्बर।
म अब यता नगर प्रमुख रत्नबहादुर खड्कातिर अलिकति दोहोऱ्याएँ। अब स्थानीय सरकार विगतमा थिएनन्, केन्द्र सरकारकै मुख ताक्नुपर्ने स्थिति थियो, तर अब स्थानीय सरकारलाई अधिकार सहितको स्थानीय सरकार बनिसक्यो। डाक्टर साहबले भने चाहिँ यो हजारौँ गुणा शेषनाग भएका नागले पनि बखान गर्न नसक्ने खालको दैलेखको हिस्ट्रीलाई कसरी यसलाई पर्यटनसँग जोडेर व्यवस्थापन गर्न सकिएला?
धन्यवाद प्रश्नको लागि। कर्णाली प्रदेश समृद्ध प्रदेश ठान्दछौँ हामी, किनभने कर्णाली प्रदेशसँग जल छ, जमिन छ, जडीबुटी छ, यी सबै सम्भावनै सम्भावना बोकेर आएको कर्णाली प्रदेश। तर पनि हामी चाहिँ नै मानव विकासको सूचाङ्कका हरेक इन्डिकेटरहरूमा तल छौँ। यो यसलाई अब यसलाई व्यवस्थापन गर्न जरुरी छ। त्यसैले मलाई लाग्छ भर्खर भर्खर स्थानीय सरकार निर्माण भइसके पश्चात सबै स्थानीय कर्णाली अञ्चल नै कर्णाली चाहिने प्रदेश अन्तर्गतका सबै स्थानीय तहहरू आफआफ्नो चाहिने कोणबाट चाहिने लागिरहेकै छौँ। र वास्तवमा यो कर्णाली प्रदेश अन्तर्गत नारायण नगरपालिका को म स्थानीय सरकार प्रमुख अर्थात् नगर प्रमुख हुँ। यो नगर समृद्धिका निमित्त विभिन्न जाने सम्भावनाहरू पनि, धेरै सम्भावनाहरू पनि छन्, त्यसका बीचमा केही चुनौतीहरू पनि छन्। ती सबै खाले चुनौतीहरूलाई विकासमा रूपान्तरण गर्न हाम्रो दायित्व हो, निर्वाचित जनप्रतिनिधिको दायित्व हो। त्यसतर्फ हामी लागिरहेकै छौँ। विकासका सबै पूर्वाधारहरूमध्ये पर्यटन विकास पनि एउटा चाहिँ महत्त्वपूर्ण विकासको चाहिँ मेरुदण्ड रहेछ, मेरुदण्ड हो भन्ने कुरामा म विश्वस्त छु। त्यसैले नारायण नगरपालिकाभित्र थुप्रै राष्ट्रिय सम्पदा सूचीभित्र रहेका या त्यो सूचीभित्र राख्न योग्य छुट भएका तर राख्न योग्य धेरै सम्पदाहरू चाहिँ ऐतिहासिक सम्पदाहरू छन्, जसमध्ये चाहिँ तपाईँको कोतगढी यो चाहिँ मुलुकमै सबैभन्दा चाहिँ समृद्ध ऐतिहासिक पुरातात्विक चाहिँ सम्पदा सूचीभित्रको एउटा कोतगढी छ। त्यो अहिले पनि चाहिँ त्यसको प्रचारबाजी नभएकै कारणले चाहिँ त्यसले अलिकति बजार नपाइरहेको अवस्था छ। भुर्तीमा चाहिँ पञ्चदेवलहरू, नानापा 6मा पञ्चदेवलहरू छ, नानपा 7मा पञ्चदेवल छ, नानपा 2मा पञ्चदेवलहरू छ, नानपा चाहिँ तपाईँको 1 जो कुइकाना जाने पर्यटकीय मतलब पञ्चकोशी पर्यटकीय पदमार्गमै पर्दछ। यिनीहरू जाने अब यिनीहरूको अलिकति प्रचार कम भइरहेको छ। बिलासपुर जो एक 22-24 राज्य रहेको अवस्थामा बिलासपुर एउटा राजधानी हो, यो सदरमुकामको डाँडोमा छ। त्यो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण मन्दिरहरू त्यहाँ छ। नारायण मन्दिर तपाईँ यही बजारमा नानपा 1मा नारायण मन्दिर छ, जसको नाउँबाट नारायण क्याम्पस, नारायण गाउँपालिका थियो हिजो, आज नारायण नगरपालिका छ। त्यो पनि एउटा महत्त्वपूर्ण चाहिँ इतिहास बोकेर बसिरहेको अवस्था छ। र विकास मतलब पर्यटन विकासका निमित्त चाहिँ पूर्वाधार विकासका निमित्त थुप्रै महत्त्वपूर्ण ठाउँहरू छन्, जो आज हामी चाहिँ श्रद्धेय प्राध्यापक चाहिँ डाक्टर राजाराम सुवेदी र चाहिँ सह प्राध्यापक डाक्टर मधुसूदन गिरीका साथ हामी चाहिँ राइली त्रिपानी पर्यटकीय क्षेत्र विकासका निमित्त चाहिँ उहाँहरूलाई चाहिँ अवलोकन गराउन चाहिँ हामी लाँदैछौँ। त्यो महत्त्वपूर्ण ठाउँ त्यहाँ पनि धेरै सम्भावनाहरू बोकेको ठाउँ हो त्यो, जो नानपा वडा नम्बर 11मा पर्दछ। र चाहिँ तपाईँको यो नारायण नगरपालिकाभित्र मलाई यो सदरमुकामभित्र पनि वज्र भैरव छ, बटु भैरव मन्दिर छ, तपाईँको चाहिँ नानपा 7भित्र सिद्धेश्वर महादेव मन्दिर छ, त्यहाँदेखि तपाईँको पशुपति मन्दिर छ, होइन।
नगर प्रमुखज्यू, यो त दैलेखभित्रका धेरै ऐतिहासिक छन्, यहाँले भनिसक्नुभयो।
यिनीहरूको उजागर गरेर यिनलाई सम्वर्धन र संरक्षण गरेर चाहिँ नि अब आन्तरिक र बाह्य पर्यटक चाहिँ भिर्ताउने कोसिसतर्फ चाहिँ नि स्थानीय तह नारायण नगरपालिका चाहिँ कार्यपालिका एकजुट भएर अगाडि बढिरहेको छ। भित्र पर्दछ चाहिँ पाँचवटा चाहिँ तीर्थस्थल मध्ये एउटा कोटिला हो भन्ने चाहिँ कुरामा हामी कहीँ दुई मत छैन। त्यहाँ एउटा चाहिँ ताल निर्माण गरेर चाहिँ त्यसलाई पनि चाहिँ पर्यटकीय क्षेत्रमा विकास गर्ने चाहिँ हाम्रो लक्ष्य छ। त्यसै अन्तर्गत हामी लागिरहेको छौँ। आशा छ अस्ति मात्रै जाने पर्यटन विकास र पर्यटन विकासका निमित्त रहेका चुनौतीहरू विषय चाहिँ एउटा कार्यक्रममा राजाराम सुवेदी सहितको एउटा विज्ञ टिमहरू चाहिँ जहाँ जसमा उपकुलपति पनि हुनुहुन्थ्यो, उहाँहरू आउनु भएको थियो। उहाँहरूसँग पनि हामीले मैले यही प्रस्ताव गरेँ। त्यसैले उहाँहरूको चाहिँ सहयोगबाट लिएर यहाँको ऐतिहासिक लेखन या पुरा पर्यटन विकासका निमित्त चाहिँ पर्यटन विकासका प्रचुर सम्भावनाहरू उहाँहरू मार्फत पनि चाहिँ जाओस्।